नमो नमः। हामी निरन्तर तत्त्वबोध अध्ययनमा चलिरहेका छौं। हामीले गत कक्षामा अवस्थात्रय तीन प्रकारको अवस्थाको बारेमा चर्चा गरेका थियौं। आज हामी पाँच प्रकारको कोषहरूको बारेमा चर्चा गर्नेछौं। भगवान शंकराचार्य पाँच प्रकारको कोषलाई विवेचना गर्दै भन्नुहुन्छ, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमयश्चेति पञ्चकोशाः। अन्नमय, प्राणमय, मनोमय र विज्ञानमय, आनन्दमय गरेर यी पाँच प्रकारका कोषहरू मानव शरीरमा निर्मित छन्। यी पाँच प्रकारका कोषबाट नै मानव शरीर पूर्ण हुन सक्दछ। बल्ल मात्र मानव शरीरले काम गर्न सक्दछ। अब अन्नमय कोष भनेको कस्तो प्रकारको कोष हो त? अन्नमय कोष अन्नबाट उत्पत्ति भएको कोष नै अन्नमय कोष हो। जुन अन्नको रसबाट निर्मित हुन्छ त्यो कोष नै अन्नमय कोष, अर्थात् देखिएको स्थूल शरीर नै हाम्रो के हो त? अन्नमय कोष हो। अन्नबाट निर्मित भएको जुन शरीर छ, कोष छ, त्यो अवश्य नै समाप्त भएर जान्छ। अर्को कोष भन्नुभएको थियो प्राणमय कोष। प्राणमय कोष भन्नाले पञ्चवायुबाट, पञ्चवायु अनि कर्मेन्द्रिय मिलेर बनेको कोषलाई प्राणमय कोष भनिन्छ। ती पञ्चवायुहरू के के हुन् त भन्दा प्राण, अपान, व्यान, उदान, समान प्रकारका पाँच प्रकारका वायु नै पञ्चवायुहरू हुन् र यिनी पाँच प्रकारका वायु र पञ्चकर्मेन्द्रिय वाक, पाणी, पाद, पायु, उपस्थ गरेका पाँच प्रकारका कर्मेन्द्रिय, पाँच प्रकारका पञ्चवायु अर्थात् वायु मिलेर प्राणकोषको, प्राणमय कोषको निर्माण हुन्छ। यदि यी पाँच प्रकारका अर्थात् प्राणमय कोष भएन भने मानव शरीर चल्न सक्दैन, मानव जीवित रहन सक्दैन। अनि अर्को कोष भन्नुहुन्छ मनोमय कोष। मनोमय कोष कस्तो प्रकारको कोष हो त भन्दा मन अनि पाँच प्रकारका ज्ञानेन्द्रियहरू मिलेर बनेको कोष नै मनोमय कोष हो। पाँच प्रकारका जुन ज्ञानेन्द्रिय छन्, त्वक, चक्षु, श्रोत्र, घ्राण, रसना, यिनले आफ्नो जुन जुन विषय हो त्यसको ग्रहण गर्ने क्षमतालाई अर्थात् ग्रहण गर्ने प्रक्रियालाई यथावत रूपमा राख्नको लागि, ग्रहण गर्नको लागि मनोमय कोष अत्यन्त आवश्यक पर्दछ मानव शरीरको लागि। अनि मन, यी जुन पाँच प्रकारका ज्ञानेन्द्रिय छन् उनीहरूले ग्रहण गरेका कुराहरूलाई मनले संकलन गर्दछ। जस्तै हातले कतै छोयो, मनले थाहा पाउँछ यसलाई छुनु पर्ने हो। आँखाले देखेका कुराहरू पनि मनले यस्तै देखेको छु, हेरेको छु भन्ने कुराको चिन्तन गर्दछ, मनन गर्दछ। केही कुरा नयाँ कुराहरू सुन्यो भने पनि मनले ग्रहण गर्दछ। कुनै कुराहरू सुँघ्यो भने पनि यसको गन्ध यस्तो छ, यस्तो हुने रहेछ भन्ने कुराको ग्रहण मनले गर्दछ, मनन गर्दछ, चिन्तन गर्दछ। अनि मात्र मनोमय कोष सम्पन्न हुन्छ। अनि फेरि अर्को कोष आउँदछ विज्ञानमय कोष। विज्ञानमय कोष पनि पाँच प्रकारका ज्ञानेन्द्रियहरू र बुद्धि मिलेर बन्दछ। पाँच प्रकारका जुन ज्ञानेन्द्रिय छन्, त्वक, चक्षु, श्रोत्र, घ्राण, रसना इत्यादि गरिएका जुन ज्ञानेन्द्रिय छन्, तीबाट गरिएका ज्ञानलाई, विषयलाई कहाँनिर प्रयोग गर्ने हो, कुन राम्रो हो, कुन सत हो, कुन असत हो भन्ने कुराको चिन्तन गरेर यो सत्य हो, यो असत्य हो, यो गम्य छ, यो अगम्य छ भन्ने कुराको ग्रहण गर्दै राम्रोतर्फ अघि बढ्न प्रेरित गर्ने बुद्धि हो। मान्छेले केही कुराहरू ग्रहण गर्यो भने, सुन्यो भने यो कुरा सही हो, यो कुरा गलत हो भन्ने छुट्याउने काम कसले गर्दछ? बुद्धिले गर्दछ। मनले केवल ग्रहण मात्र गर्दछ। मनले विकारको पनि ग्रहण गर्दछ, निर्विकारको पनि ग्रहण गर्दछ, राम्रोको पनि ग्रहण गर्छ, नराम्रोको पनि ग्रहण गर्छ। कानले नराम्रो पनि सुन्छ, राम्रो पनि सुन्छ। आँखाले राम्रो पनि देख्छ, नराम्रो पनि देख्छ। तर यो राम्रो हो, यो नराम्रो हो, यसलाई छोड्नु पर्छ, यसलाई त्याग्नु पर्दछ, यसलाई ग्रहण गर्नुपर्छ, यो राम्रो वस्तु हो, मेरो लागि योग्य छ, यो ग्रहण गर्न योग्य छ भन्ने कुराको ज्ञान बुद्धिबाट हुन्छ। त्यसैले नयाँ कुराको ज्ञान गर्ने भएकोले यसलाई विज्ञानमय कोष पनि भनिन्छ। अनि अन्तिममा आउँछ आनन्दमय कोष। आनन्द भन्दा बित्तिकै हामीलाई खुसीको अनुभव हुन्छ। आनन्द भनेको खुसी हो। त्यो खुसी भन्दा पनि एक स्टेप माथिको खुसी के हो त? आनन्द हो। आनन्द, यो आनन्दमय कोष एकदम निकट, आत्माको एकदम निकट रहेको छ, सबैभन्दा सूक्ष्म पनि रहेको छ। पहिले आयो हाम्रो अन्नमय कोष जुन स्थूल थियो, ठुलो थियो, त्यसपछि आयो प्राणमय, थोरै कम भयो, कर्मेन्द्रियहरू आए, कर्मेन्द्रियहरू अलिकति थोरैमा परे, त्यसपछि फेरि मनोमय कोष अलिकति अझ सानो कोषहरू आयो, विज्ञानमय कोष अझै सानो, बुद्धि ज्ञानलाई त हामीले यथार्थ देख्न सकिँदैन, सूक्ष्म रूपमा देखिन्छ। त्योभन्दा पनि अझ सूक्ष्म रूपमा के आयो त? आनन्दमय कोष। बल्ल मात्रै पाँच प्रकारका कोषबाट एउटा शरीर निर्माण हुन्छ, अर्थात् शरीरमा यी पाँच प्रकारका कोषहरू रहेका छन्। यो भन्दा पनि भिन्न रहेको के छ त? आत्मा छ। यो भन्दा भिन्न वस्तुलाई जसले बुझ्दछ त्यो नै के हो त? आत्मा हो भनेर भगवान शंकराचार्यले भन्नुहुन्छ। जसरी भगवान शंकराचार्यले प्रस्तुत गर्नुभयो त्यस्तै प्रकारले उहाँले दिएको पूर्ण ज्ञान नभए पनि मैले ग्रहण, उहाँले त कति दिनुहुन्छ नि, उहाँले दिएको ज्ञान त ग्रहण गर्नै सकिँदैन। उहाँले दिएको ज्ञान मेरो योग्यता अनुसार, मेरो क्षमता अनुसार मैले ग्रहण गर्ने हो। जति मैले उहाँले दिएको ज्ञानमा जति मैले ग्रहण गरेँ त्यति नै प्रस्तुत गरेको छु भन्दै आजको कक्षालाई यही समाप्त गरौँ।